Hello, welcome back to my video. आज नयाँ दिन नयाँ भिडियो। आज चाहिँ म बजारतिर जाँदैछु। मेरो हिरो अगाडि हेलमेट लाएर हिँड्दैछ। हाम्रो चाहिँ तपाईहरुलाई थाहा भएकै कुरा हो, अहिले चाहिँ पानीले गर्दा बाटोहरू सबै भत्किएको छ। अनि हिजो मात्रै जेसिबी आएर चाहिँ खन्नु चाहिँ खनेको छ, तर एकदम नयाँ बाटो भएर चाहिँ यो हिलोले गर्दा मजाले तान्नै मान्दैन। अनि बाइक चाहिँ मैले तल बाक्लो गाउँमै हिजो राति छोडिराखेको छु। हिजो राति दाजुलाई चाहिँ हिजो जेसिबी पुऱ्याउनु जानुभएको थियो दाजु, अनि म चाहिँ राति दाजुलाई लिनु गएको थिएँ। अनि आउँदा आउँदै 12 बजीतिर होला हामी चाहिँ आइपुग्यौँ। अनि बाइक चाहिँ तलै छोडेर हिँड्दै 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 आएको थियौँ। अनि आज चाहिँ बाउ छोरा हामी धरानतिर जाँदैछौँ बजारतिर। अनि मेरो छोरा चाहिँ के पो जादु जस्तै भएर हिँड्दैछ। अनि म पनि पछि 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 सो हिँडिरहेको बेला भिडियो बनाऊँ भनेर भिडियो बनाउँदैछु। हाम्रो बाटोको हालत चाहिँ यस्तो चाहिँ पुरै खत्तम भइसकेको थियो। अनि हिजो जेसिबीले अलिअलि बनाउनु चाहिँ बनाएको छ, गाडीको लागि चाहिँ त राम्रै छ। बाइक कुदाउनु चाहिँ निकै गाह्रै हुन्छ यस्तोमा, यस्तो भासिन्छ, उकालो त चढ्नै मान्दैन, ओह्रालो चाहिँ थाम्दै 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 कुदाउन सकिन्छ। हाम्रो बाटो चाहिँ यस्तो छ हालत बाटोको। अहिले चाहिँ यो बाटो गाडीमा चाहिँ हिँड्नुपर्ने अवस्था छ। अनि पहिला चाहिँ हिँडिराखेको बाटो चाहिँ यो हो। यो त खोला जत्तिकै भइसकेको छ नि पुरै, योभन्दा खोला बरु सम्म सम्म हुन्छ होला। यहाँ हाम्रो बाटो त पुरै डाँडा र काँडा भइसकेको छ। अब यो हाम्रो बाटो बन्ने भनेको मङ्सिर पुसतिर मात्रै बनिन्छ होला सायद यो बाटो चाहिँ। तर गाडी चाहिँ चल्नु चाहिँ चल्छ, माथिल्लो बाटो भए पनि हिँडिन्छ। काल्ला काल्ला भई बनाइरहेछ पानीले। यस्तोमा गाडी बाइक कुदाएपछि कति चाहिँ खप्छ भन्ने कुरा हो होइन त। यस्तो खत्तम बनाएछ कि गाह्रो छ। यता पनि खोलै छिर्या छ, यता पनि खोलै छिर्या छ। जादु बोल त, बोल न। आजको मौसम भन्नुहुन्छ भने माथि बादल लागिरहेछ, अनि यता चाहिँ पुरा अलिअलि तुवालो लागिरहेछ। यस्तै छ। मलाई किन किन यो हिजो अस्तिको दिनदेखि नेपाली टोपी लाएर हिँड्नु मजा लाग्दैछ। के हुनु आँटेको, अब मन्त्री पदको एउटा फ्यात्तै दिनु आँटेको हो कि जस्तो फिल हुँदैछ। दामी देखिँदो रहेछ। छोरोको हिँडाइ हेर्दा लाग्छ केटो भर्खरै मधेसदेखि पहाड चढेको जस्तो होइन त। ए हाम्रो कुकुर पनि अघि दिदीहरूसँग भान्जाहरूसँग आएको थियो, सँगै फर्क्यो। जा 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 माथि घर जा, माथि नै छ प्रतीक, जा जा छिटो गइहाल गइहाल। ल हामी चाहिँ तल यो हाम्रो भाषामा चाहिँ साङ्वा सेटका होङ्कु भन्छ। साङ्वा भनेको चाहिँ भैँसी, अनि सेटखा भनेको चाहिँ मार्ने, अनि होङ्कु भनेको चाहिँ खोला, भैँसी मार्ने खोला भनेर पहिला हाम्रो सायद हाम्रो बाबुबाजेहरूले यहाँ ल्याएर भैँसी काट्ने गर्नुहुन्थ्यो होला। अनि नामै साङ्वा सेटखा होङ्कु भैँसी मार्ने खोला भनेर राख्नु भएको थियो। अनि यो खोलामा आउँदैछौँ, झर्दैछौँ। यसपालिको यो 3 दिनको पानीले यो खोला पनि अत्याधिक उर्लेर आएको थियो, बौलिएकै थियो नि। र म तपाईँहरूलाई देखाउँछु अहिले सबै वरपरको झ्यासहरू सबै बगाएर केही केही बाँकी राखेन। हाम्रो रोड चाहिँ यो हो खासमा चाहिँ। अहिले चाहिँ यो बाटो हुँदै माथि हाम्रो गाउँ जाने चाहिँ साह्रो भत्केर अहिले हाम्रो अर्को वैकल्पिक बाटो पनि छ, त्यही भएर त्यो बाटो चाहिँ हिँडिरहेछौँ हामी। माथि यो बाटो पनि त्यही निस्किने हो, अलि माथिदेखि पनि तेर्सो बाटो आउँछ, त्यो पनि त्यहीँ आउनु चाहिँ आउने हो। तल्लो बाटो यो देखिएको बाटो हो भने चाहिँ गाउँहरू समेट्दै ल्याएको छ सबैलाई। माथिको चाहिँ माथि गाउँ निस्केर अलिकति जङ्गल जङ्गल त के यो बारीहरू चाहिँ छ, तर बस्ती चाहिँ छैन। खैरे ठिटोको गाउँ नमिलेको कारणले गर्दा अलिक गाह्रो छ। अब फेरि डाँडा काँडाहरू मात्रै छ, खोला खोल्सीहरू मात्रै छ। त्यति धेरै गाउँ बस्ती चाहिँ ठुलो बस्ती चाहिँ छैन। यस्तै छ यहाँको आरा चलन। भुसुनाहरूले एउटा केही गर्नै नदिने हो, पुरा आँखा वरिपरि घुमे घुमे गर्छ। मासतिर चाहिँ पुरा घाम मजाले लागिरहेछ, कुहिरो पनि आउँदैछ। यता चाहिँ घाम लागेको छैन, पुरा छाया चाहिँ परिरहेछ कुहिरोको। कस्तो मजाले यो उहरू देखिएको।
ल हाम्रो गाउँको अर्ग्यानिक यो चाहिँ कसलाई थाहा छ के हो कमेन्ट गरिदिनु होला। तपाईँलाई थाहा छ थाहा छैन। एकदम बडा आमानको चिज हो यो चिज चाहिँ मात्र हाम्रो गाउँमा पाउँछ। खैरे ठिटो त्यत्तिकै बनिएको होइन, यस्तै यस्तै चिजहरू खाएर यिनीहरूकै रसहरू खाएर चाहिँ हुर्केको केटो हो। त्यसो भने कसो होला। ल अब हामी चाहिँ यहाँ आधी बाटो आइसक्यो। बाउ छोराको यात्रा यस्तो हुँदैछ। बाटोहरू खराब खराबै छ, हिजो खनेको बाटोहरू। यता पनि यहाँ पनि निकै झरेको थियो। अनि यहाँ खोलामा पनि हिजो बनाएर अब बाटो गाडी कुद्ने चाहिँ भइरहेछ। बाटो चाहिँ यस्तो जान्छ हाम्रो। यता माथि माथि लेकतिर चाहिँ लेक यहाँदेखि छुट्टिन्छ, ठ्याक्कै यहाँदेखि कुहिरो मास्तिर लागेको छ, यतातिर कुहिरो लागेको छैन। ल भिडियो हेर्दै गर्नु होला है। बाटोहरूको हालत चाहिँ हाम्रो यस्तो छ, जताततै यता पनि भत्किया छ। अस्ति हामीले यहीँ गेपिङहरू लगाएको, यो वालहरू लगाएको, यहीँ भत्किएछ अब। यहाँ पनि खनिया छ, यहाँ यस्तो बनाएको छ टर्निङहरू। यु आकारको हुनुपर्ने अरे टर्निङ भनेको भी आकारको भइसक्यो यहाँ। ल हामी चाहिँ अहिले भन्ज्याङ कटेर तल झरिसकेका छौँ। ल पिचको अनुभव लिन पाइयो। मजा आउँदैछ बेटा, यता हेर्दा मजा लागेको कि अल्छी लागेको? तँलाई अल्छी लागेको? गाडी पनि आउँदैछ तल। कहाँ वेस्ट बङ्गालको पो आउँदैछ त गाडी। बङ्गाली साथीहरू आउँदैछ।